यो कार्यक्रमका सभाध्यक्ष, खानेपानी उपभोक्ता समितिका अध्यक्ष प्रकाश गुरुङजी, पाँचथर जिल्लाका सिडिओ साहब, कर साहब र हाम्रो पाँचथरमा करिब 15 महिना कार्यरत रहेर यहाँबाट छिमेकी जिल्ला तेह्रथुमको पनि बसन्तपुरको चाहिँ इन्चार्जको रूपमा सरुवा भएर जान लाग्नुभएका हाम्रा इन्सपेक्टर उपेश तामाङजी, यो खानेपानी उपभोक्ता समितिका सम्पूर्ण टिम, यो सांस्कृतिक कार्यक्रमलाई सफल पार्न अहोरात्र खट्ने कलाकर्मी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम यो खानेपानी उपभोक्ता समितिको अध्यक्ष लगायत टिमलाई आफूलाई यस कार्यक्रममा आमन्त्रण गरेर आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ अघि पनि धेरै कुराहरू उठेका छन्। हाम्रो उपाध्यक्ष गिरिजीले खानेपानीको बारेमा धेरैचोटि राजनीति भयो, राजनीति गर्नु हुँदैन भन्नुभयो, तर उहाँले पनि अझै प्रष्टसँग भन्नु भएन। उहाँले भन्न खोज्नुभएको खानेपानीमा नगरपालिकाले लगायत अन्य निकायबाट खानेपानीमा बजेट विनियोजन भएन, हेरिएन भन्न खोज्नुभएको हो। त्यो किन भन्दाखेरि यो खानेपानी जस्तो अत्यन्तै महत्त्वपूर्ण कुरामा, यो अत्यन्तै जनताको पहिलो प्राथमिकतामा रहेको खानेपानी, स्वच्छ खानेपानी खान पाउने अधिकारबाट लगभग वञ्चित भएको भन्ने कुराहरू यत्रतत्र सुनिन्छ। तर वास्तवमा के हो भन्दाखेरि विशेष गरेर हाम्रो मेयर साहब जस्तै स्वास्थ्य, खानेपानी चिजहरू यो भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नगरपालिकाभित्रकै त्यो पनि यो विशेष गरेर यो सदरमुकामको यो बजार एरियालाई राम्रो खानेपानी खुवाउने कुरामा नगर सधैँ अगाडि हुनुपर्ने, तर नगरले अलिकति नगरपालिकाबाट राम्रो हेरिएन भन्ने कुरा हो। खानेपानीमा मात्रै होइन, स्वास्थ्यको कुरामा पनि जिल्ला अस्पताल भनेको नगरभित्रकै एउटा अस्पताल हो। अरू जिल्लामा अरू नगरपालिकाभित्र रहेका खानेपानी र स्वास्थ्य सम्बन्धी स्वास्थ्य संस्थाहरूमा नगरपालिकाले अत्यन्तै धेरै लगानी गरेको पाइन्छ, तर पाँचथरमा खानेपानी र स्वास्थ्यमा बन्दै लगानी गरेको पाइँदैन। हाम्रो जिल्ला अस्पताल पाँचथर पनि यो 15 शैय्याको अस्पतालको दरबन्दीमा अहिलेसम्म हामीले लगभग 70 शैय्याको चाहिँ हामीले सेवा प्रदान गरिरहेका छौँ। त्यसको लागि व्यवस्थापन गर्नु वास्तवमा निकै कठिन छ। यो कुराहरूलाई र अनि खानेपानीमा पनि अत्यन्तै अरू पालिकातिर हेर्ने हो भने, अरू जिल्लातिर हेर्ने हो भने वास्तवमा नगरपालिकाले करोडौँ लगानी गरेको पाइन्छ। खानेपानीमा पनि र स्वास्थ्यमा पनि दुइटै कुरामा नगरपालिकाले अलिकति व्यवस्था गरेको भने पाइन्छ। अब यसमा कहाँनिर समन्वयको अलिक अभाव भयो कि, मैले त फेरि पटक पटक मेयर साहबलाई, म अस्पतालको पनि अध्यक्ष भएको हैसियतले मेयर साहबलाई पटक पटक अस्पतालमा चाहिँ अलिकति सेवा विस्तारको लागि बजेट अलिक विनियोजन गर्नु पर्यो भनेर मैले भन्दा पनि त्यति भने जस्तो विनियोजन भएको छैन। पोहोरको साल एक पैसा पनि विनियोजन भएन। परारको साल 15 लाख विनियोजन गरेकोमा 9 लाख जति पैसा नगरबाट अस्पतालमा आएको थियो। यसपालि 7.5 लाख हो कि 8 लाख कति विनियोजन गरेको छ भन्ने चाहिँ सुनिएको छ, त्यो काटिसक्यो कि त्यो थाहा छैन अहिलेसम्म। तर वास्तवमा यो दुईटा कुरालाई अत्यन्तै गहन रूपमा लिनुपर्ने, जति लिनुपर्ने हो नगरपालिकाले त्यति नलिएको यथार्थ छँदैछ। यसको लागि हामी फेरि पनि समन्वय गरिरहेछौँ, यसलाई अलिकति हेर्नुपर्छ, गर्नुपर्छ भनेर हामीले आग्रह गरिरहेछौँ र यो नगरपालिकाको दायित्व पनि हो, उहाँले गर्नु पनि पर्दछ। किन भन्दाखेरि नगरवासीहरूले नै उहाँहरूलाई मेयर उपमेयर बनाएर निर्वाचित गरेर पठाएको कुरा हो। यो कुरालाई उहाँहरूले हेक्का राख्नु पर्दछ, यो कुरालाई उहाँहरूले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। यिनै कुराहरू खास गरेर अरू त्यस्तो खानै राजनीति भन्दा पनि अब विवेक नपुगेको हो कि यसको लागि अलिकति खानेपानी उपभोक्ता समितिले पनि आफ्नो समयमा नगरपालिकालाई माग गर्ने समयमा माग गर्न पुगेन कि के कुराले पुगेन, त्यो कुरामा के कसको कमी कमजोरी छ त्यसलाई आफ्नो हाम्रो खानेपानीको तर्फबाट केही कमी कमजोरी भएको छ भने त्यहाँ हामीले आफ्नो आवश्यकता अनुसार मागहरू राख्नु पर्यो। अनि त्यस पछाडि हामी सबै लागेर चाहिँ बजेट विनियोजन गराउनेतिर पनि हामी जानुपर्छ। किन भन्दाखेरि अब यो अत्यन्तै धेरै क्षतविक्षत भएको छ। पोहोर परारकै बाढी पहिरोदेखि नै यो खानेपानी एकदम चाहिँ डिस्टर्ब भइरहेछ। भने यो क्षतविक्षत पहिरो गर्छ, पाइप बिग्रिएको छ, सबै कुराहरू भएको छ। यसमा अत्यन्तै धेरै खानेपानीका तमाम हाम्रा उपभोक्ता समितिका टिमले अहोरात्र खटेर अत्यन्तै धेरै श्रमदान गराएर करोडौँको चाहिँ बजेट बराबरको काम चाहिँ भएको कुरा जग जाहेरै छ। उसको लागि निरन्तर लागिरहनु होला। तपाईँलाई हामी सबैले सहयोग साथ दिने नै छौँ। जस्तै हाम्रो यो आर्मी क्याम्पबाट आर्मीहरू खटाएर, प्रहरीहरू खटाएर, प्रहरीबाट सशस्त्र जवानहरू खटाएर त्यहाँबाट पनि यो श्रमदानमा भइरहेको मैले पाएको छु। अझै हाम्रो करसाब यहाँ हुनुहुन्छ, करसाबलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, यो खानेपानी जस्तो महत्त्वपूर्ण सेवाको लागि यहाँको गणबाट फेरि पनि श्रमदान यथेष्ट रूपमा उपलब्ध होस् भन्ने कुरा राख्दै र उपस्थित सम्पूर्ण महानुभावहरूमा भर्खरै गएको हाम्रो तिहार छठ पर्वको पनि शुभकामना व्यक्त गर्दै र हाम्रो यहाँबाट विदाई भएर जान लाग्नुभएका इन्सपेक्टर उमेश तामाङजीलाई अब थप उन्नति प्रगतिको लागि शुभकामना व्यक्त गर्दै र यो खानेपानी उपभोक्ता समिति यो अवसर प्रदान गरेकोमा पुनः हृदयदेखि आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, सेवा।